यही हो नेपालको विशेषता कि अरू दलहरूलाई सबैलाई स्वाहा पारेर जाउँला भनेर गफ हाँकेर हुन्छ। यही पार्टीभित्र पार लाग्दैन भने गलत विश्लेषण, निराशाको अर्को प्रचार, त्यसलाई चिर्दै फेरि हामीले आम जनमानसमा एउटा सन्देश दिएका थियौँ। एउटै पार्टीभित्र त भयो त, एउटै पार्टीभित्रको पहिलो नेता त्यही पार्टीभित्रको दोस्रो नेतामा कत्रो ठुलो टक्कर परिरहन्छ। त्यसो हुनाले तपाईँहरू अलि बढी निराश भएको सुन्छु म, यस्तो भयो उस्तो भयो। बरु एउटा कुरा ठिक हो, वामदेव गौडले पनि ठिकै भन्नुभयो, जे गर्नु छ भित्र राख्ने हो, अनुशासनहीनतालाई छुट दिन सकिँदैन। जसले अनुशासनहीन काम गर्छ भने छुट दिन सकिँदैन। पार्टीको पक्षमा बोल्नु र विपक्षमा बोल्नु एउटै कुरा होइन। पार्टीको पक्षमा दृढताका साथ बोल्नुहोस्, कसैका लेखाइमा पार्टीमाथि आँच लगाउनु, आँच यदि पुर्याउने काम कसैबाट हुन्छ भने, पार्टीको नेतृत्वलाई बदख्वाई गर्ने काम गर्छन् भने त्यस्ता व्यक्तिलाई छुट दिन सकिँदैन। त्यसो हुनाले जुनसुकै ठाउँमा पनि पार्टीको पक्ष पोषण गर्नुहोस्। यो पार्टीले गर्छ, हामी गर्छौँ, यो विश्वास जगाउनुहोस्। त्यसो हुनाले निराशाको प्रचार गर्ने, पार्टीप्रति नकारात्मक प्रचार गर्ने, यो पार्टीको भविष्य छैन भन्ने अनि छ भन्ने र छैन भन्नेहरू किन लडाइँ झगडा गरेको भन्न पाइँदैन। छ भन्नेलाई प्रोत्साहन दिइन्छ। त्यसो हुनाले हाम्रो बैठकबाट निर्णय गरेका छौँ, पार्टीप्रति नकारात्मक प्रचार कसैले गर्छ भने, निराशा फैलाउन खोज्छ भने, यो पार्टीको कुनै काम छैन भन्छ भने त्यो पार्टीलाई सिद्ध्याउन खोज्नेहरू हुन्। त्यो प्रवृत्तिलाई छुट दिन सकिँदैन। त्यस्तालाई, त्यस्तो प्रवृत्ति बोक्नेलाई प्रोत्साहन दिन्छ भने, साँठगाँठ गर्छ भने, मिलोमतो गर्छ भने, त्यसको फेसबुकमा फेरि समर्थन गरेर हिँड्छ भने त्यस्ता कुरालाई छुट दिन सकिँदैन। यसमा सबैभन्दा पहिलो कुरा हाम्रो प्रचार विभागको ध्यान जाओस्। नेपालको भूभागको बारेमा भारत र चीनले नेपालसँग सोध्दै नसोधिकन त्यो नाकालाई प्रयोग गर्ने सहमति गरेका छन्। नेपालको गम्भीर आपत्ति छ। यस सन्दर्भमा हामीले भनिरहेका छौँ कि नेपाल सरकारले तत्काल आफ्नो पहल अगाडि बढाओस्। वार्ता, संवाद र कूटनीतिक पहलबाट तथ्य र प्रमाण अगाडि सारेर त्यो समस्यालाई समाधान गर्ने कुरामा अगाडि बढोस्। हामी यसमा पनि गम्भीर छौँ। नेपालको स्वाभिमानको रक्षा गर्ने कुरामा, नेपालको हितको रक्षा गर्ने कुरामा कम्युनिस्टहरूले नै भूमिका खेल्ने हुन्, खेल्दै आएका पनि छन्। राष्ट्रियताका पनि उनीहरू पहरेदार हुन्, लोकतन्त्रका पनि बलिया खम्बा हुन्। त्यसो हुनाले लोकतन्त्रको मूल्य र मान्यतालाई हामी भन्ने गर्दछौँ, जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई, बहुदलीय प्रतिस्पर्धाको नीतिलाई अवलम्बन गर्दै नै अगाडि बढ्ने हो, एकदलीय निर्दलीयमा जाने होइन। त्यसो हुनाले हाम्रो समाजवाद आफ्नै नेपाली विशेषता, यही हो नेपालको विशेषता कि अरू दलहरूलाई सबैलाई स्वाहा पारेर जाउँला भनेर गफ हाँकेर हुन्छ। त्यो गफाडीको गफको कुनै काम छैन। हामीले भनिरहेका छौँ विचारमा हामी उत्कृष्ट भएको हुनाले त्यो श्रेष्ठता व्यवहारमा साबित गरौँ, कार्यशैलीमा हाम्रो उत्कृष्टता व्यवहारमा साबित गरेर अगाडि बढाउँ। राष्ट्रियताको रक्षा गर्ने एउटा ठुलो जिम्मेवारी हाम्रो काँधमा छ। अहिले तपाईँले सुनिरहनु भएको छ लिपुलेक, लिम्पियाधुरा र कालापानीको समस्या। नेपालको भूभागको बारेमा भारत र चीनले नेपालसँग सोध्दै नसोधिकन त्यो नाकालाई प्रयोग गर्ने सहमति गरेका छन्। नेपालको गम्भीर आपत्ति छ। यस सन्दर्भमा हामीले भनिरहेका छौँ कि नेपाल सरकारले तत्काल आफ्नो पहल अगाडि बढाओस्। वार्ता, संवाद र कूटनीतिक पहलबाट तथ्य र प्रमाण अगाडि सारेर त्यो समस्यालाई समाधान गर्ने कुरामा अगाडि बढोस्। हामी यसमा पनि गम्भीर छौँ। नेपालको स्वाभिमानको रक्षा गर्ने कुरामा, नेपालको हितको रक्षा गर्ने कुरामा कम्युनिस्टहरूले नै भूमिका खेल्ने हुन्, खेल्दै आएका पनि छन्। राष्ट्रियताका पनि उनीहरू पहरेदार हुन्, लोकतन्त्रका पनि बलिया खम्बा हुन्। त्यसो हुनाले लोकतन्त्रको मूल्य र मान्यतालाई हामी भन्ने गर्दछौँ, जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई, बहुदलीय प्रतिस्पर्धाको नीतिलाई अवलम्बन गर्दै नै अगाडि बढ्ने हो, एकदलीय निर्दलीयमा जाने होइन। त्यसो हुनाले हाम्रो समाजवाद आफ्नै नेपाली विशेषता, यही हो नेपालको विशेषता कि अरू दलहरूलाई सबैलाई स्वाहा पारेर जाउँला भनेर गफ हाँकेर हुन्छ? त्यो गफाडीको गफको कुनै काम छैन। हामीले भनिरहेका छौँ विचारमा हामी उत्कृष्ट भएको हुनाले त्यो श्रेष्ठता व्यवहारमा साबित गरौँ, कार्यशैलीमा हाम्रो उत्कृष्टता व्यवहारमा साबित गरेर अगाडि बढौँ, सङ्गठनमा हाम्रो उत्कृष्टता व्यवहारमा साबित गरौँ, कार्यशैलीमा हाम्रो उत्कृष्टता व्यवहारमा साबित गरौँ र सबै प्रतिस्पर्धाको माध्यमबाट जनताको मन र विश्वास जितौँ, जनताको मन जितौँ, दिल जितौँ, भावना जितौँ र उनीहरूको बिचमा सङ्गठन पुर्याउँ। यो सबै गर्न सकियो भने तर त्यो सजिलो हुँदैन। यत्रो वर्ष मेहनत गर्दा गर्दा बल्ल 2074 सालमा हामीले अभूतपूर्व सफलता हासिल गरेका थियौँ। एक्लो हामीले झन्डै बहुमत प्राप्त गरेका थियौँ। माओवादी पार्टी सामेल भइसकेपछि झन्डै 2/3 बहुमत हासिल गरेका थियौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई त्यो उचाइमा पुर्याउने काम लामो मेहनतबाट पार लागेको थियो। त्यसो हुनाले फेरि पनि मेहनत गरियो भने सम्भावना त्यतिकै ज्वलन्त छ। त्यो सम्भावनालाई साकार पार्नका लागि तपाईँ हामी त्यही उत्साहका साथ अगाडि बढौँ भन्ने आह्वान गर्दै आजको यो कार्यक्रमको त अन्त्यमा हाम्रो सभापतिजीले गर्नुहोला, अध्यक्षले। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
र दशौं महाधिवेशनले नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले अगाडि सारेका छौँ र यो कार्यक्रमलाई हामीले अहिलेसम्म प्रकाशित गरेका छैनौँ। यो कसको कमजोरीले प्रकाशित भइरहेको छैन हामीले बुझ्न बाँकी नै छ। तर यो प्रकाशित गरेपछि हाम्रो देशको यथार्थमा गाँसिएको समाजवादी कार्यक्रमको रूप अगाडि आउँछ र त्यो नै हाम्रो लक्ष्य हो। अहिले त्यो लक्ष्य जबसम्म हामीले लिएर अगाडि बढ्न सक्दैनौँ तबसम्म समाजवादी क्रान्तिको प्रवाह अगाडि बढ्न सक्दैन। पार्टी कार्यालयमा चाहिँ अलिकति जमघट हुने तर गाउँमा चाहिँ खाली हुने जस्तो स्थिति हुन सक्छ। त्यसमा हामी गाउँमा चाहिँ हाम्रो मुख्य कार्यक्षेत्रमा, त्यो मुख्य कार्यक्षेत्रमा मुख्य वर्गभित्र हामी नपुगेसम्म पार्टी साँचो अर्थको एउटा कम्युनिस्ट पार्टी निर्माण गर्न सकिँदैन। साँचो अर्थको एउटा मार्क्सवादी लेनिनवादी पार्टी निर्माण गर्नु छ हामीले। साँचो अर्थको एउटा वैज्ञानिक क्रान्तिकारी पार्टी निर्माण गर्नु छ हामीले। यो देशका श्रमजीवी वर्गको मजदुर र किसानको पार्टी निर्माण गर्नु छ हामीले। त्यसो हुनाले बिल्कुल नयाँ अठोट, नयाँ सङ्कल्प र नयाँ दृढताका साथ अगाडि बढेर मात्रै यो देशमा नयाँ कम्युनिस्ट पार्टी निर्माण गर्न सकिन्छ।